लिएर बसेको थियो असन्तोष, भूगर्भमा रहेको जुन भुइँचालोको निम्ति भएको आउने जुन ऊर्जा हुन्छ त्यस्तै सामाजिक भुइँचालोको ऊर्जा त्यहाँ गुम्सिएर बसिरहेको थियो। हो, त्यो चाहिँ अब कहिले हुन्छ एउटा भनाइ के छ भने आवश्यकता र आकस्मिकताको यो फलस्वरूप यस्ता घटना घट्छन् भनिन्छ क्या। नेसेसिटी एन्ड चान्सको रूपमा यस्ता ऐतिहासिक घटना हुन्छन् भनिन्छ। आवश्यकता थियो, त्यो चाहिँ तल गुम्सिएर बसेको जुन असन्तुष्टिको ऊर्जा थियो, विस्फोट हुनुपर्ने थियो, तर कहिले कसरी भन्ने थिएन। भइदियो के हो भने हाम्रो जुन जेनजी पुस्ता, मेरा त नाति नातिना जुन पुस्ता, उनीहरू अहिलेको विज्ञान प्रविधिमा अभ्यस्त छन्। अब डिस्कोड लगायतका त्यहाँ साथीहरूले त्यहाँ भनिसक्नुभयो, उनीहरू संसारसँग जोडिसकेका छन्। तपाईँ हामी यति कुरा गर्नलाई बुझ्न गाह्रो भइरहेछ, मैले फटाफट हेरेर चाहिँ अब तपाईँ हाम्रो कुरै नै सुन्दैन। हिजो पो बाजेले छोरालाई, छोराले नातिले सुनाएर हुन्थ्यो, अहिले उनीहरू सिधै सिधै बुझ्छ उनीहरूले। म आफै नै नाति 6 वर्षको नाति भयो, त्यो राम्रोसँग नजान्ला बाबु सिकाइदियो भने उसैले आएर अबा यसो भन्छ भने 6 वर्षको बच्चाले भन्छ भन्नु, म अलिकति सिक्न खोज्ने मान्छेले त सक्दिनँ भने हाम्रो कति काम होला भन्नुहोस् त। हो, त्यसैले उनीहरूले त्यो झिल्को बाले, अनि त्यो विस्फोट भएको त्यही मुख्य कारण त्यही हो। त्यसैको विस्फोट चाहिँ जुन भयानक ढङ्गले 24 गते भयो, त्यो चाहिँ मेरो भनी त जायजै विस्फोट हो। त्यसरी म मात्रै पुराना नेताहरूमा त म मात्रै थिएँ भने अरू त भाग भाग गरे नि सबै। अरू अहिले पनि किन्तु परन्तुको चपाएर भन्नुहुन्छ, उसले गर्यो केले गर्यो, अनेक षड्यन्त्रको सिद्धान्तले यता गर्यो, उसले घुसपैठ गर्यो, के गर्यो भन्ने जम्मै वक्तव्य म यसो हेर्छु, निस्कने साहस गर्नुहुन्न। सरकारले सेक्युरिटी खोजिदियो अनि उहाँहरूको अनि आफ्नै 100-150 लिएर यहाँ हिँडेर घेर घेर बस्नु भएको छ, त्यहाँ बस्नुहुन्छ अनि ल आइज भन्नुहुन्छ। फेरि हामी यसरी आउनु पऱ्यो। बावुराम भट्टराइ त आइरहेको छ त, पहिले मैले झन् 7-8 वर्षदेखि मलाई पनि सेक्युरिटी दिन्छ, प्रधान पूर्व प्रधान बराबर हो, म त दुईजना भाइहरू लिएर हिँड्छु त भइरहेको छ त होइन। त्यसैले यो जनताको जायज आक्रोशै थियो। यी नेतृत्व आफ्नो जुन स्खलित भएर गएका थिए, हिजोको म सम्मान गर्छु। काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, माओवादी त म झन् मसँग समकक्षी साथीहरूले ठुलो त्याग र बलिदान गर्नुभयो, तर त्यसो ब्याज मात्रै खान पाइन्छ र होइन? मान्छे हामीले कि त निरन्तर आफ्नो रूपान्तरित गरेर लिएर जानु पर्यो, होइन भने हिजो मेरा घिउ खाएको थिएँ आज सुङसुङ भनेर हुन्छ, आजै घिउ खानु पऱ्यो नि, हिजो बाजेले खाएको आज सुँगेर हुन्छ अहिले। हो, उहाँहरू त्यसै भएर उहाँले सक्नु भएन, उहाँहरूको अहमले गर्दा त्यो छोड्न उहाँ सक्नुहुन्न। र पार्टीहरू चाहिँ यस्ता चाहिँ एक हाते खालको, एक हाते भैँसी भन्छ नि त्यो अर्काले दुध नदिने बाख्रा हुन्थ्यो, त्यो यस्तो एक हाते एउटा नेताले कन्ट्रोल गरेका पार्टी भए तलको कार्यकर्ता गनगन गर्नु मात्रै सक्छ, त्यसले विद्रोह गरेर आँट गरेर उसलाई बदल्ने हैसियत राख्दैन। हो, यस्तो ठाउँ पऱ्यो के गर्ने त, उपाय के छ ल भन्नुहोस् त। अनि विस्फोट भए उपाय के थियो भने ड्याङ्ग जुन त्यो विस्फोट भयो अनि बल्ल ठुलो एउटा तरङ्ग आएको छ। यसलाई यही ढङ्गले बुझ्नुपर्छ, यथार्थ यही हो।